안녕하세요, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई EPSW सम्बन्धी अपडेट दिने क्रममा आज मैले तपाईहरुलाई चाहिँ जो जो विद्यार्थीहरूले कोरियन भाषा पास गरिसक्नु भएको छ र तपाईहरु चाहिँ कोरिया जाने पर्खाइमा हुनुहुन्छ भएको छ भने चाहिँ मेन आज विशेष गरी चाहिँ यदि तपाईहरुले पास गरिसके पछाडि चाहिँ तपाईहरुले के गर्नुपर्छ त भन्ने विषयमा जुन तपाईको 2 वर्षको जुन रोस्टरमा नाम गइसके 2 वर्षको अवधि हुन्छ, त्यो 2 वर्षको अवधिमा चाहिँ कसैको छिटो प्रोसेस भएर छिटो जान्छ भने कसैलाई चाहिँ तपाईको 1-1.5 वर्ष त्यसरी लाग्ने गर्दछ। त्यो भएर चाहिँ त्यो अवधिमा चाहिँ तपाईहरुले के गर्ने त भन्ने विषयमा चाहिँ आज जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई टपिक भन्दा अलिकति फरक, हामी जस्तै कोरियन भाषा पास गरिसके पछाडि कतिले तपाईहरुलाई थाहा भएकै हो, कोरियन भाषा हामीले पास गरिसके पछाडि चाहिँ हाम्रो चाहिँ तपाईको मेडिकल हुन्छ। मेडिकल भइसके पछाडि चाहिँ हामीले जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ र जब एप्लिकेसन फर्म भरिसके पछाडि हाम्रो त्यो हाम्रो नाम लिस्ट चाहिँ रोस्टरमा गएर हाम्रो सूचीकृत हुन्छ र रोस्टरमा सूचीकृत भइसके पछाडि चाहिँ त्यहाँदेखि हाम्रो प्रोसेस भनेको चाहिँ इस्यु हुने प्रक्रिया हुन्छ र लगभग हाम्रो रोस्टरको समय अवधि चाहिँ 2 वर्ष हुन्छ भने र कसैको चाहिँ फेरि लकिली छिटो भयो भने तपाईँको छिटो पनि गएको रेकर्ड छ भने नत्र हाम्रो जो पास गरिसके पछाडि चाहिँ हाम्रो रोस्टरमा रहने समय अवधि भनेको चाहिँ जे होस् अब त्यो कोरिया जानको लागि योग्य समय अवधि भनेको चाहिँ हाम्रो 2 वर्षको समय अवधि हुन्छ। र मैले चाहिँ आज तपाईँहरूलाई विशेष फोकस गर्न चाहेको कुरा भनेको चाहिँ हाम्रो कति विद्यार्थीहरू चाहिँ अहिले कोरिया गइसके पछाडि यहाँबाट चाहिँ विभिन्न भाषाको समस्याले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा अथवा चाहिँ कोरिया गइसक्ने जुन हाम्रो मान्छेहरू हुन्छ नेपालीहरू, उहाँहरूलाई चाहिँ भाषाको समस्याले गर्दाखेरि प्रशासनिक कामहरू गर्नेदेखि लिएर कम्पनीमा चाहिँ होइन त्यो विभिन्न प्रब्लम हो भने त्यो प्रब्लमहरू भन्न नसक्ने अथवा चाहिँ कोरियनहरूले चाहिँ बोलेको नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जुन यहाँ कोरियन भाषा पढेर तपाईँहरूले पास गरिसक्नुहुन्छ, पास गरिसके पछाडि चाहिँ म्याक्सिमम विद्यार्थीहरू चाहिँ म्याक्सिमम भनेको चाहिँ कस्तो भन्दा कोरिया गइसके पछाडि चाहिँ एउटा भाषाको प्रब्लम हुन्छ नि त। तपाईँहरूले यहाँ हामीले पढाउँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँनिर हामीले त्यो पढेको अथवा डेली व्यवहारिक रूपमा चाहिँ जुन प्रयोग हुने जुन हुन्छ त्यो चाहिँ अलिकति फरक हुने भएको कारणले गर्दा अनि प्लसमा विद्यार्थीहरूको त्यो जुन वेटिङ समय हुन्छ, वेटिङ समयमा चाहिँ केही नगरिकन बस्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ कोरिया गइसके पछाडि चाहिँ त्यो भाषामा विकनेस भएको बेला चाहिँ जुन कामदारहरूलाई विभिन्न समस्या हुने भइरहेको कारणले गर्दा जति विद्यार्थीहरू तपाईँहरू पास गरेर तपाईँहरू वेटिङ गरिराख्नु भएको छ अथवा चाहिँ यदि तपाईँहरू कोरियन भाषा पढेर चाहिँ कोरिया जाने सपना बनाउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि पनि यो भिडियो चाहिँ विशेष हुन सक्छ। यदि तपाईँहरूले पास गरिसक्नु भएको छ भने चाहिँ जुन तपाईँको समय हुन्छ त्यो समय अवधिमा चाहिँ त्यो बिर्सिने भएको कारणले गर्दा पढिरहेको र व्यवहारिक रूपमा चाहिँ हामीले जुन बोल्ने ल्याङ्ग्वेजहरू हुन्छ त्यो ल्याङ्ग्वेज चाहिँ हामीलाई फरक हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको समय अवधि जुन तपाईँहरूले पर्खिराख्नु भएको छ भने तपाईँहरूले अझै तपाईँको कोरियन भाषालाई चाहिँ तपाईँ अझै मजाले तपाईँहरूको निखार्नु होला, तपाईँहरूले राम्रोसँगले बुकहरू पढ्नु होला, कोरियन ड्रामाहरू तपाईँहरूले हेर्नु होला, बोल्ने प्र्याक्टिस गर्नु होला, मुभीहरू हेर्नु होला, जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भोलि उता गएर चाहिँ सजिलो हुन्छ। कोरियामा भनेको चाहिँ हाम्रो कोरियन भाषालाई मात्र विशेष प्राथमिकता दिने र अरू कुनै पनि त्यहाँनिर चाहिँ भाषाहरू नचल्ने र जति कोरियन भाषा जानेको छ त्यो जानेर जाँदाखेरि चाहिँ उता गएर तपाईँहरूलाई सजिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा कोरियन गइसके पछाडि चाहिँ विभिन्न प्रशासनिक कामहरू गर्नका लागि र विभिन्न हुन्छ नि त्यो बिरामी भइसकेपछि बिरामी हुँदाखेरि चाहिँ अस्पतालमा गएर चाहिँ त्यो आफ्नो समस्याहरू भन्न नसक्ने होइन, केही समस्याहरू भयो भने चाहिँ त्यो अलिकति आफूलाई चाहिँ समस्या भइरहेको पछिल्लो समयको थुप्रो घटनाहरू आइरहेको छ। अब मैले विशेष फोकस गर्न चाहेको विषय भनेको चाहिँ यदि तपाईँहरूले कोरियन भाषा पास गरिसकेर तपाईँहरू वेटिङमा हुनुहुन्छ भने चाहिँ अझै तपाईँहरूको भाषालाई चाहिँ तपाईँहरूले निखारेर जानु होला, ताकि भोलि गएर उता गएर तपाईँलाई कुनै पनि समस्याहरू नहोस्। यदि समस्या भयो भने पनि तपाईँले चाहिँ त्यो समस्यालाई चाहिँ अब राख्न सक्नु पर्यो नि त। जस्तै तपाईँको मैले भने प्रशासनिक कामदेखि लिएर होइन ब्याङ्कको चाहिँ त्यो डकुमेन्टहरू बनाउनुदेखि लिएर त्यो हरेक कुराहरू गर्दाखेरि चाहिँ त्यो भाषाको अहिले विकनेस देखेर अथवा भाषामा चाहिँ राम्रो दखल नभएको कारणले गर्दाखेरि चाहिँ नेपालीहरू कतिले चाहिँ अहिले कोरियामा त्यसरी दुःख पाइरहेको भनेर उता हाम्रै विद्यार्थीहरूले अथवा उताको जुन सामाजिक सङ्घ संस्थाहरू हुन्छ त्यताबाट त्यस्ता खालको कुराहरू आइरहेको कारणले गर्दाखेरि चाहिँ भएको छ भने अझै पनि तपाईँहरूको भाषालाई राम्रोसँगले इम्प्रुभ गर्नुहोला, जसले गर्दा भोलि गएर चाहिँ तपाईँहरूलाई चाहिँ उता गएर कुनै पनि दुःख नहोस् भने जति भाषा सिकेर तपाईँहरू जानुहुन्छ भोलि गएर कोरिया तपाईँको बसाइ तपाईँको कार्यकाल चाहिँ त्यति नै सुखद हुनेछ। र जति विद्यार्थीहरू तपाईँहरू कोरियन भाषा पढ्ने तपाईँहरू विचार गर्दै हुनुहुन्छ, कोरिया तपाईँहरू चाहिँ तपाईँ इच्छा देखाउनु भएको छ भने चाहिँ आजको मेन टपिक भनेको चाहिँ कोरियन भाषा पास गरिसके पछाडि चाहिँ कति विद्यार्थीहरूले चाहिँ कोरियन भाषा पास गरिसकेर अनि बीचमा नपढ्ने र प्लसमा कोरियन भाषा पास गर्ने विद्यार्थीहरू प्राय भनेको चाहिँ अलिकति कलेज लेभलहरू पढ्दै गरेको र यहाँ चाहिँ त्यो केही पनि कामहरू नगरिरहेको होइन, अलिकति हुन्छ नि त्यो केही अनुभवहरू नभएको र एकदम यङहरू कलेज पढ्दै गरेको लेभलको प्राय विद्यार्थीहरू हुने र पास गरिसके पछाडि एउटा कामको अनुभव त हुने, प्लसमा पास गरिसके पछाडि पनि त्यो भाषा त्यो केही पनि नगरीको पढ्न बसेर त्यो भाषा पनि झन् बिर्सेर चाहिँ जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो समस्या पछिसम्म आइरहेको कारणले गर्दाखेरि चाहिँ यदि तपाईहरु वेटिङमा हुनुहुन्छ, वेटिङ भएको विद्यार्थीहरूले चाहिँ राम्रोसँग तपाईहरुले कोरियन भाषा सिकेर तपाईहरुले आफ्नो जुन ल्याङ्ग्वेज छ, कोरियन ल्याङ्ग्वेज छ, त्यो ल्याङ्ग्वेज चाहिँ तपाईहरुले इम्प्रुभ गरेर जानु होला। तपाईको यो समय अवधि जति बस्नुहुन्छ त्यो समय अवधिमा चाहिँ भाषालाई तपाईहरुले राम्रोसँगले चाहिँ सिकेर जानु होला भन्दै आज चाहिँ मैले तपाईहरुलाई मेन भनेको चाहिँ कोरियन भाषा पास गरिसके पछाडि चाहिँ बीचको जुन समय वेटिङ समयमा चाहिँ तपाईहरुले के गर्नुपर्छ र अहिले उता जुन कोरियामा चाहिँ जति गइराख्नु भएको विद्यार्थीहरू छ अथवा नेपालीहरू छ उहाँहरूको चाहिँ कस्तो अवस्था छ भन्ने विषयमा चाहिँ तपाईहरुलाई मैले जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहे। यदि तपाईलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियोबारे के बुझ्नु छ भने कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि तपाईहरुले सब्स्क्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिस टपिक सम्बन्धी के बुझ्नुपर्ने छ भने चाहिँ भिडियो मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहे। हस्त धन्यवाद।